20 लाख धरौटी बुझाएर रिहा भए पूर्व सभामुख महरा। महरा बारे उच्चले भन्यो कसैले पोलेको छैन, थुन्नुपर्ने प्रमाण पनि देखिएन। किन निरन्तर रोकिएको छ रवि र छविको मुद्दाको सुनुवाई? हेर्नुहोस् आजको समाचारमा। महाधिवेशन विवाद समाधानका लागि सहमति गरेर जान देउवाले गरे पूर्व 7 पदाधिकारीलाई निर्देशन। लुटिएका मध्ये 723 हतियार फिर्ता, 4857 कैदीबन्दी अझै पनि फरार। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपतिद्वारा स्वीकृति प्रदान। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पदाधिकारी बर्खास्त गर्दै सरकार। प्रस्तावित निर्वाचन आचार संहितामा सामाजिक सञ्जाल प्रयोगमा कडाई, निगरानीमा डिस्कट। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, उमेरका हिसाबले उत्तरार्धतिर छौँ तर जेनजी भन्दा कम छैनौँ। प्रधानमन्त्री कार्कीद्वारा एमाले नेताहरूसँग भेटघाट। नेपालबाट बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्न सहमति। 1 जनवरीदेखि पर्यटकको अनलाइन ट्र्याकिङ सुरु हुने, पहिलो चरण काठमाडौँमा अनिवार्य। पासपोर्ट लगायत सरकारी सेवामा अस्वाभाविक शुल्क लिनेमाथि कारवाही गरिने। बल्खु क्षेत्रमा अतिक्रमण गरी बनाइएका घर टहरा महानगरपालिकाले भत्कायो। सुरु भयो सहकारीलाई कर्जा सूचना केन्द्रमा जोड्ने प्रक्रिया। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल भन्छन्, हामीप्रति आकर्षण बढ्दैछ, सुदूरपश्चिममा 20,000 मानिस उतार्दैछौँ। नेकपा प्रवेश गरेपछि मुस्कान खातुनले भनिन्, मेरो अनुहार जलाउनेले सपना जलाएको छैन। जेनजी आन्दोलनमा प्रहरीको पेस्तोल लुटेर आतंक मचाउने एक व्यक्ति समातिए। प्रत्यक्ष निर्वाचित कार्यकारी र विज्ञहरूको मन्त्री परिषद हुनुपर्छ भन्छन् राजेन्द्र श्रेष्ठ। खानी उत्खनन तथा प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने अधिकार प्रदेश सरकारलाई दिनुपर्ने अर्थमन्त्री खनालको भनाई। लुटिएका हतियार र फरार कैदीबन्दी फिर्ता नल्याउँदासम्म शान्तिपूर्ण ढंगले निर्वाचन हुन सक्दैन भन्छन् सांसदहरू। सडकमा देखिएका जेनजी भन्दा कंग्रेसका जेनजी क्षमतावान छन् भन्छन् कंग्रेस नेता प्रतिमा गौतम। समाजमा देखिएको असन्तोषको एउटा कारण सामाजिक सुरक्षाको प्रत्याभूति नहुनु भएको एमाले महासचिव शंकर पोखरेलको भनाई। पत्रकार र कर्मचारीहरू पनि अबदेखि सामाजिक सुरक्षाको दायरामा आउने। उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकाल भन्छन्, सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताको अरबौं रकम सही ठाउँमा लगानी गरौं। सामाजिक सुरक्षा कोषले गरो 126 अर्ब रकम लगानी। उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दा मनोबल खस्किएको चेम्बर अफ कमर्सका अध्यक्ष मल्होत्राको भनाई। सुदूरपश्चिम रोयल्स लगातार चौथो जितसँगै प्लेअफ नजिक। लुम्बिनीका कप्तान रोहित भन्छन्, अन्तिम 5 ओभरमा मोमेन्ट बिग्रियो। सुदूरपश्चिम रोयल्सका ओपनर विनोद भण्डारी भन्छन्, एनपिएलमा राम्रो गरेर राष्ट्रिय टिमको क्याम्पमा पर्न सकिँदैन। जारी सिजनको एनपिएलमा पोखराको पहिलो जित, साबिक विजेता जनकपुरको लगातार तेस्रो हार। लगातार पाँचौं दिन पनि बढ्यो सेयर बजार, बैंकिङमा उत्साह। बीपीएलको अक्सनमा सन्दीप लामिछाने सहित 5 खेलाडी सूचीकृत। हङकङमा हाउसिङ कम्प्लेक्स आगालागी हुँदा मृत्यु हुनेको संख्या 55 पुग्यो। बंगलादेशको अदालतले पूर्व प्रधानमन्त्री हसिनालाई दियो 21 वर्ष जेल सजायको आदेश। हसिनाका छोरा र छोरीलाई समेत 5-5 वर्ष जेल सजाय। अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेन शान्ति योजनालाई अन्तिम रूप दिन मस्कोमा राजदूत पठाए। श्रीलङ्कामा भारी वर्षा र पहिरोका कारण 31 जनाको ज्यान गयो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अरूलाई भन्दा धेरै जाडो लाग्न सक्छ, हुन सक्छन् यस्ता पौष्टिक तत्त्वको कमी। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 12 गते शुक्रबार, इस्वी सम्वत नोभेम्बर 28 2025। आज मङ्सिर शुक्ल पक्ष अष्टमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पूर्व सभामुख महरा धरौटी बुझाएर रिहा भए सम्बन्धी प्रसङ्गबाट। सुन तस्करीको आरोपमा पूर्वपक्षमा थुनामा रहनुभएका पूर्व सभामुख कृष्णबहादुर महरा तोकिएको धरौटी रकम बुझाएर रिहा हुनुभएको छ। उच्च अदालत पाटनले 20 लाख धरौटी तोकेपछि रिहाई प्रक्रियाका लागि उहाँलाई काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। जिल्ला अदालत काठमाडौँका प्रवक्ता दीपक कुमार श्रेष्ठले महराले धरौटी बुझाएर रिहा भएको बताउनु भएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको बिहिबारको इजलासले महरालाई 20 लाख धरौटीमा छाड्न आदेश दिँदै मूल जाहेरीमा महराको नामै छैन, पहिलो अभियोगमा पनि उहाँबारे केही उल्लेख छैन। अरू अभियुक्तले पनि पोल गरेको देखिँदैन भनेको थियो। मूल अभियोग र पहिलो पूरक अभियोगको समेत प्रमाणहरूको विश्लेषण गरी फैसला भइसकेको बयान तथा प्रमाणले समेत उहाँलाई तत्काल थुनामा राख्न कुनै कारण नदेखिएको उल्लेख उच्चले गरेको थियो। यसअघि 29 असोजमा काठमाडौँ जिल्ला अदालतले गरेको आदेश उल्ट्याउँदै उहाँलाई 20 लाख धरोटीमा छाड्न अदालतले आदेश दिएको हो। उहाँलाई गत असोज 26 गते सीआईबीले पक्राउ गरेको थियो। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 number मार्फत तस्करी भएको 9 किलो सुनमा उहाँको संलग्नता रहेको दावी गर्दै मुद्दा चलाइएको थियो। सहकारीको रकम ठगी गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई बिहिबार पनि स्थगित भएको छ। बिहिबारका लागि अदालतले 3 नम्बर इजलासमा न्यायाधीश द्वय मिलन कुमार राई र सानुमाया डंगोलको इजलासमा तोकिएको मुद्दाको सुनवाई रविका कानून व्यवसायी महेन्द्र पाण्डेको निवेदनमा स्थगित गरिएको उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। रवि लामिछानेका कानून व्यवसायी महेन्द्र पाण्डेले आफू अस्वस्थ भएको कारण देखाउँदै मुद्दाको सुनवाई स्थगितको निवेदन दिनुभएको थियो। अदालतले सोही निवेदनको आधारमा मुद्दाको सुनवाई स्थगित गरेको कुँवरले बताउनु भएको छ। बुटवलको सुप्रिम सहकारीको रकम ठगी गरेको भन्दै रवि लामिछाने सहितका 4 जना व्यक्तिलाई 10,59,36,000 रुपियाँ सामूहिक बिगो कायम गरी जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र दायर गरिएकोमा लामिछानेले उक्त बिगो मध्ये आफ्नो भागको एक भाग बराबर बिगो बुझाएर रिहा हुन पाउनुपर्ने माग राख्दै अदालतमा निवेदन दिनुभएको थियो। लामिछानेले बिगो मध्ये आफ्नो भागको 2,74,84,000 रुपियाँको बैंक जमानत समेत अदालतमा पेश गरे पनि जिल्ला अदालतले अस्वीकार गरेको थियो। गत साउन 26 गते जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेको भागको बिगो यकिन नभएको भन्दै रिहा गर्न अस्वीकार गरेपछि लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराउनु भएको थियो। लामिछानेले जस्तै जोशीले पनि आफ्नो भागमा पर्ने बिगो बापतको रकम बुझाएर रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिनुभएको थियो। अदालतले लामिछाने र जोशी दुवैको निवेदन एकैसाथ राखेर सुनवाई गरिरहेको छ। तर लामिछाने र जोशीका कानून व्यवसायीले भने पटक पटक सुनवाई स्थगित गर्दै आएका छन्। यसअघि गत बिहिबारका लागि तोकिएको सुनवाई पनि लामिछानेकै कानून व्यवसायीको निवेदनका आधारमा स्थगित गरिएको थियो। गत बिहिबार पनि अदालतको 3 नम्बर इजलासमा न्यायाधीश द्वय मिलन कुमार राई र सानुमाया डंगोलको इजलासमा लामिछाने र जोशीको मुद्दाको सुनवाई तोकिएको थियो। त्यसअघि पहिलो पटक कार्तिक 13 गतेका लागि तोकिएको सुनवाई जोशीका कानून व्यवसायीले निवेदन दिएर सुनवाई स्थगित गरेका थिए। अदालतका सूचना अधिकारी कुँवरका अनुसार कुनै पनि मुद्दामा एउटा पक्षले निवेदन दिएर दुई पटकसम्म सुनवाई स्थगित गराउन सक्ने व्यवस्था छ। लामिछाने र जोशीको मुद्दा एकै ठाउँमा राखेर सुनवाई भइरहे पनि लामिछाने र जोशीका कानून व्यवसायले अलग अलग निवेदन दिएर 3 पटकसम्म स्थगित गराइसकेका छन्। लामिछाने र जोशीको मुद्दाको गत कार्तिक 20 गते भएको सुनवाईमा उच्च अदालतले जिल्ला अदालतको सुरुको मिसिल मगाउने आदेश दिएको थियो। जिल्ला अदालतबाट सुरुको मिसिल प्राप्त भएपछि कार्तिक 27 गते भएको सुनवाईमा सर्वोच्चबाट मूल अभियोगको सक्कल मिसिल मगाउने आदेश भएको थियो। सर्वोच्चबाट मूल अभियोगको सक्कल मिसिल आए पनि त्यसपछिका दुईवटै पेशी भने स्थगित गरिएपछि सुनवाई हुन सकिरहेको छैन। सहकारीको रकम ठगी गरेको अभियोगमा लामिछाने नक्कु कारागारमा रहनु भएको छ भने जोशी भैरहवा कारागारमा रहनु भएको छ। नेपाली कंग्रेसको संस्थापन पक्षीय शीर्ष नेताहरूले सभापति शेरबहादुर देउवालाई निर्वाचन अघि महाधिवेशन गरिए पार्टीमा क्षति पुग्ने बताएका छन्। महाराजगञ्ज स्थित सभापति देउवाको निवासमा बिहिबार भएको छलफलमा शीर्ष नेताहरूले प्रतिनिधि सभा निर्वाचन अघि नियमित महाधिवेशन गरिए पार्टीमा क्षति पुग्ने तर्क गरेका हुन्। महाधिवेशनको विषयमा विवाद बढ्दै गएपछि सभापति शेरबहादुरले सात भाइका नामले परिचित पूर्व पदाधिकारीलाई बोलाएर छलफल गर्नुभएको थियो। छलफलपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले निर्वाचनभन्दा अगाडि पार्टीको नियमित महाधिवेशन गर्न नहुने विषयलाई आफूले सभापति देउवासँग गरेको जानकारी दिनुभयो। हामीले सभापति ज्यूसँग निर्वाचन अघि महाधिवेशन गरेर गए पार्टीलाई क्षति हुने कुरा राख्यौं, उहाँले भन्नुभयो। प्रवक्ता महतका अनुसार जवाफमा सभापति देउवाले आफू पनि यस विषयमा जानकार रहेको बताउनु भएको छ। महतले सभापति देउवासँग कुनै ठोस निर्णय वा रणनीति तय गर्ने गरी संवाद भने नभएको बताउनु भएको छ। हामीले राखेको विषय सभापति ज्यूलाई पनि थाहा भएकै कुरा हो, उहाँले भन्नुभयो। हामीबीच कुनै ठोस निर्णय वा रणनीति तय गर्ने गरी संवाद भएन। सभापति देउवाले पूर्व पदाधिकारीलाई पार्टीमा देखिएको पक्षले विवाद समाधान गरेर जान निर्देशन दिनुभएको छ। प्रवक्ता महतले भन्नुभयो, जे जस्तो भए पनि अहिलेको समस्यालाई समाधानका लागि सहमति गरेर जानोस् भन्नुभयो। सभापति देउवासँगको छलफलमा सहभागी नेताहरू आगामी प्रतिनिधि सभा निर्वाचनपछि मात्रै पार्टीको 15औं महाधिवेशन हुनुपर्ने अडान राख्दै आइरहेका छन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार मध्ये 723 फिर्ता भएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिको बिहिबार बसेको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेसम्म 723 हतियार फिर्ता भएको जानकारी दिनुभएको छ। यसअघि गत 27 कार्तिकमा राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्रीले 718 थान हतियार फिर्ता भएको विवरण प्रस्तुत गर्नुभएको थियो। त्यसयता थप 5 थान हतियार बरामद भएको हो। जेनजी आन्दोलनका क्रममा भागेका वा फरार रहेका कैदीबन्दी फिर्ता हुने क्रम समेत जारी रहेको उहाँले बताउनु भएको छ। जेएनजी आन्दोलनका क्रममा भागेका मध्ये 4857 कैदीबन्दी अझै बाहिर रहेका छन्। गृहमन्त्री अर्यालका अनुसार 24 भदौमा भागेका मध्ये 9697 कैदीबन्दी फिर्ता भइसकेका छन्। अझै बाहिर रहेकाहरूलाई फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गरिरहेको अर्यालले बताउनुभयो। बैठकमा उहाँले जनाएअनुसार जेएनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा संलग्न 595 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 283 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जेएनजी आन्दोलनको क्रममा 24 भदौमा सरकारी, सार्वजनिक र निजी सम्पत्तिको व्यापक तोडफोड र आगजनी भएको थियो। आगामी 21 फागुनका लागि हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न स्वीकृति दिइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषद बैठकको सिफारिसका आधारमा सेना परिचालनका लागि स्वीकृति दिनुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभएको छ। 4 मङ्सिरमा सुरक्षा परिषदको सिंहदरबार स्थित कार्यालयमा बसेको 41औं बैठकले त्यसलाई पारित गर्दै निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि राष्ट्रपतिले स्वीकृति दिनुभएको हो। अब नेपाली सेना परिचालनको बाटो खुलेको छ। सुरक्षा योजनामा निर्वाचनको अवधि, सुरक्षा निकायहरू कसरी परिचालन हुने भन्ने बारे उल्लेख छ। सुरक्षाका प्लानलाई 3 तहमा विभाजन गरिएको छ। निर्वाचन पूर्वको अवधि, निर्वाचनको अवधि र निर्वाचन पश्चातको अवधि गरी 3 चरणमा सुरक्षा बाँडिएको छ। उक्त अवधिमा कसरी कस्तो सुरक्षा योजनाका साथ काम गर्ने भन्ने विषयमा उल्लेख गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पदाधिकारी बर्खास्त गर्ने प्रक्रिया सुरु गरेको छ। समितिका पदाधिकारीले सहकारी समस्या समाधानका लागि सरकारलाई असहयोग गरेपछि बर्खास्ती प्रक्रिया अगाडि बढाइएको हो। समितिले पछिल्लो समय जटिल बनेको सहकारी समस्या समाधानका लागि आवश्यक पहल कदमी नलिएको भन्दै मन्त्रालयले पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले यसै साता सुरुमा गरेको निर्णय अनुसार समिति पदाधिकारीलाई बुधबार पत्र प्राप्त भएको मन्त्रालयका एक अधिकारी बताउँछन्। समितिले गरेको काम कारवाही समस्या समाधान भन्दा पनि झनै बल्झाउने अवस्थाको देखियो, ती अधिकारीले भने। पछिल्लो समय सहकारी ठगलाई नै जेलबाट छुटाउन समितिका पदाधिकारीले सहयोग गरेपछि पीडित आन्दोलित छन्। साथै समितिले हिसाब मिलानका नाममा बिचौलिया प्रवेश गराएको तथा अनावश्यक शुल्क लिएको विषयमा मन्त्रालयमा समेत पीडितले उजुरी दिएका थिए। सहकारी ऐन 2074 को दफा 105 मा समिति अध्यक्ष र सदस्यको पदावधि बढीमा 2 वर्ष हुने उल्लेख छ। सरकारले पदाधिकारीको पदावधि आवश्यकता अनुसार थप 2 वर्ष बढाउन सक्ने व्यवस्था गरिएको छ। 23 र 24 भदौको जेएनजी आन्दोलनको तयारी सार्वजनिक सञ्जाल मार्फत भएको थियो। सामाजिक सञ्जालमा फरक फरक प्लेटफर्ममा बेग्ला बेग्लै समूहमा सक्रिय युवाहरू 23 भदौमा प्रदर्शनमा उत्रिएका थिए। शान्तिपूर्ण प्रदर्शनमा सरकारले बर्बर दमन गर्यो, जसका कारण प्रहरीको गोली लागेर बानेश्वर क्षेत्रमै 19 जनाले ज्यान गुमाए। यो घटनालाई अन्तर्राष्ट्रियकरण गर्न पनि युवाहरूले सामाजिक सञ्जालकै व्यापक प्रयोग गरे। त्यति मात्र होइन, आन्दोलनले केपी शर्मा ओलीलाई सत्ताच्युत गरेपछि नयाँ प्रधानमन्त्रीको खोजी समेत सामाजिक सञ्जालबाटै भयो। डिस्कर्ड मार्फत भएको भोटिङबाट सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जेएनजी युवाको सिफारिसमा पर्नुभयो। उहाँलाई नै 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभयो। यी सबै घटनाक्रमले नेपालको पछिल्लो राजनीतिमा सामाजिक सञ्जालको प्रयोग र प्रभाव दर्शाउँछ। यो पृष्ठभूमिमा हुन लागेको आगामी निर्वाचनमा निर्वाचन आयोगले सामाजिक सञ्जालबाट हुने प्रचार प्रसार र सम्भावित दुरुपयोगको विषयलाई कसरी हेर्छ भन्ने आम चासो हुनु स्वाभाविक हो। यसबारे प्रस्तावित निर्वाचन आचार संहितामा केही विषय समावेश छन्। आचार संहिता अनुसार निर्वाचनको अवधिमा सरकारवाला पक्षलाई सामाजिक सञ्जालको प्रयोगमा कडाई गरिनेछ। आचार संहिता लागू भएपछि सामाजिक सञ्जालको प्रयोगबाट प्रचार प्रसार गर्दा उम्मेद्वार तथा मतदाता र आम नागरिक समेत सचेत बन्नुपर्ने हुन्छ। सामाजिक सञ्जालबाट निर्वाचनलाई प्रभाव पार्ने, होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण राख्ने जस्ता कामहरू भने गर्न पाइने छैन। आचार संहितामा डिसइन्फर्मेसन परिभाषित छ, जहाँ भनिएको छ मिथ्या सूचना भन्नाले निर्वाचन सम्बन्धी कुनै कार्य गर्दा गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी वा उक्त सूचना झुटो हो भन्ने नबुझी सम्प्रेषित राखिएको भ्रामक सूचना वा जानकारी सम्झनुपर्छ। अर्थात् यस्ता विषय सामाजिक सञ्जालमा के कति र कसरी आयो भनेर निगरानीमा राखिनेछ। हेट स्पिचको विषय पनि आचार संहितामा राखिएको छ। देशपूर्ण अभिव्यक्ति भन्नाले प्रत्यक्ष वा परोक्ष रूपमा जाति, राष्ट्रिय वा जातीय उत्पत्ति, धर्म, लैङ्गिकता, उमेर, अपाङ्गता वा अन्य अपरिवर्तनीय समूहलाई इङ्गित गर्दै असहिष्णु वा घृणा फैलाउने वा हिंसालाई बढावा दिने किसिमका वचन, लिखित वा व्यवहार सम्झनुपर्छ, आचार संहितामा उल्लेख छ। गलत प्रचार गर्न नहुने कुरा पनि आचार संहितामा छँदैछ। आचार संहितामा भनिएको छ, दुष्प्रचार भन्नाले आफूलाई लाभ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने र आम मानिसलाई झुक्याउने बदनियतका साथ जानी जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्य सम्झनुपर्छ। तर निर्वाचन सम्बन्धी रिपोर्टिङमा भएका गल्तीलाई भने दुष्प्रचार मानिने छैन। यी कार्य सामाजिक सञ्जाल वा मिडियाबाट हुने अनुमान सहित निर्वाचन आयोगले आचार संहिता बनाएको छ। सामाजिक सञ्जाल अन्तर्गत के के पर्छन् भनेर यसलाई परिभाषित पनि गरिएको छ। सामाजिक सञ्जाल भन्नाले Facebook, Messenger, Viber, Twitter, YouTube, Instagram, blog, Google plus, TikTok, WhatsApp, imo, WeChat, Discord लगायतका सामाजिक सञ्जाल सम्झनुपर्छ, आचार संहितामा उल्लेख छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा भएका शीर्ष नेताहरू उमेरका हिसाबले करिब उत्तरार्धतिरै भएको स्वीकार गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभागृहमा आयोजित एकता सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। आफूहरू उत्तरार्धतिर रहेको भए पनि जेनजीभन्दा कम नभएको बताउनुभयो। राष्ट्रपतिको जिम्मेवारी राष्ट्र बचाउनुपर्छ भन्ने कुरामा समाजवादको यात्रा अगाडि बढाउने विषयमा आफूहरू जेनजी युवाभन्दा कम नभएको उहाँको तर्क रहेको छ। साथै उहाँले आफूलाई पदमा लिप्त भएर बसिरहन चाहेको रूपमा नबुझ्न पनि सबैलाई आग्रह गर्नुभयो। यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर आरोप गरिन्छ। हामी पदमा भइराख्नुपर्छ भन्ने छैन, हामीलाई सक्रिय राजनीतिक बनिराख्ने वातावरण बन्यो भने हामीलाई पद ठूलो होइन, प्रचण्डले भन्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेका नेताहरूसँग भेटघाट गर्नुभएको छ। बिहिबार बालुवाटारमा बोलाएर प्रधानमन्त्री कार्कीले एमाले नेताहरूसँग भेटघाट गर्नुभएको हो। संवादमा सरकारका पक्षबाट प्रधानमन्त्री सुशीला कार्की र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको सहभागिता रहेको थियो भने नेकपा एमालेका पक्षबाट महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र नेता महेश बर्तौला सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। एमाले सरकार निर्वाचनमय वातावरण बनाउन नलागेको, एमालेका नेताहरूलाई स्थान हद तोकिएको र नेताहरूलाई कार्यक्रममा जान रोक लगाइएको भन्दै निर्वाचन गराउन सरकार प्रयासरत नरहेको बताउँदै आएको छ। एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निवेदन समेत दिएको छ। एमाले वर्तमान सरकार अवैधानिक रूपमा बनेकाले यो सरकारले निर्वाचन नगराउने बताएको छ। यद्यपि निर्वाचन आयोगमा गई प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि दल दर्ता भने एमाले गराइसकेको छ। नेपालबाट बङ्गलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको छ। अहिले भने 40 मेगावाट निर्यात भइरहेको छ। यस अतिरिक्त थप 20 मेगावाट निर्यात सहमति भएको हो। बिहिबार बङ्गलादेशको ढाकामा बसेको नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 7औं बैठकले यस्तो सहमति जुटाएको हो। बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव चिरञ्जीवी चटौत र बङ्गलादेशको ऊर्जा सचिव फर्जना ममताजले टोलीको नेतृत्व गरेका थिए। सोही बैठकमा सुनकोशी 3 जलविद्युत आयोजनाको लगानी प्रक्रियामा अगाडि बढाउन बङ्गलादेशले आयोजना मूल्याङ्कनका लागि विशेषज्ञ समिति गठन गरी लगानी प्रक्रिया बढाउने र जेबीए छिटो टुङ्ग्याउने सहमति समेत भएको छ। नेपालबाट भारतीय ग्रिड हुँदै बङ्गलादेशको बार पुकारण, पञ्चगढ, ठाकुर गाउँ, भेरामरा र केमिल्लासम्मका प्रसारण लाइन मार्फत विद्युत निर्यात अध्ययन गर्ने सहमति समेत बैठकमा भएको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आफ्नो आन्तरिक प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति पनि भएको छ। उक्त सम्झौता अन्तर्गत बङ्गलादेशले नेपाललाई ऊर्जा परीक्षण, EV charging, rooftop solar जस्ता क्षेत्रमा प्राविधिक सहायता प्रदान गर्ने पनि सहमति जुटेको छ। सरकारले 1 जनवरी 2026 देखि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याउने भएको छ। यसअघि 1 असोजदेखि कार्यान्वयनमा ल्याउने घोषणा गरेको अध्यागमन विभागले मुलुकभित्र परिवर्तित घटनाक्रमका कारण 1 जनवरीदेखि अनिवार्य गर्न लागेको विभागका प्रवक्ता टीकाराम ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस्तो प्रणाली दुई चरणमा अनिवार्य गर्न लागि छ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका तारे होटलहरूमा अनिवार्य लागू गरिने भएको छ। दोस्रो चरणमा भने 1 मार्च 2026 देखि देशभरिका तारे होटल, वायुसेवा company, tour and travels company, money एक्सचेन्जमा लागू हुने भएको छ। यसैगरी सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिने विभागले जनाएको छ। विभागले विकास गरेको प्रणालीमा अनिवार्य आबद्धता हुने विदेशीलाई सेवा प्रदान गर्ने सबै सार्वजनिक एवं निजी कम्पनीलाई अनुरोध समेत गरिएको छ। अध्यागमन विभागले नेपाल भ्रमण गर्ने विदेशीको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली विकास गरेको जनाएको छ। यो प्रणाली कार्यान्वयन मार्फत नेपाल प्रवेश गर्ने विदेशीको बसोबास तथा गतिविधिको अभिलेख व्यवस्थित हुने भएको छ। यसले आपतकालीन अवस्थामा खोज, उद्धार र सुरक्षा सुनिश्चितता गर्न सहज हुने विश्वास लिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले राहदानीको अनलाइन फारम भर्दा अस्वाभाविक मूल्य असुल्ने व्यावसायिक संस्थाहरूमाथि कारवाही गर्ने चेतावनी दिएको छ। राहदानी विभागले बाहिर सेवा प्रदायक व्यावसायिक संस्थाहरूले अस्वाभाविक मूल्य लिएको गुनासो आएपछि विभागले तत्काल अनुगमन गरी कारवाही गर्न वाणिज्य विभागलाई अनुरोध गरेपछि वाणिज्यले त्यस्ता व्यावसायिक संस्थाहरूमाथि तत्काल अनुगमन गरी कारवाही गर्ने स्पष्ट पारेको छ। बिहिबार विभागले एक सूचना जारी गरी जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय, वैदेशिक रोजगार कार्यालय जस्ता सरकारी कार्यालयका सेवाग्राहीहरूले सोझै सेवा प्राप्त गर्ने कार्यालय क्षेत्र बाहिर सेवा प्रवाह सहजीकरण गर्न रहेका व्यावसायिक संस्थाहरूलाई व्यावसायिक मर्यादाभित्र रही कार्य गराउन भनेको छ। यी सेवा प्रदायक व्यावसायिक सङ्घ संस्थाले व्यवसाय सञ्चालन गर्दा फर्म वा सेवा सञ्चालन अनुमति लिएर मात्र काम गर्नुपर्ने सूचनामा उल्लेख छ। यसका साथै राजस्व कार्यालयमा मूल्य अभिवृद्धि कर, भ्याट वा स्थायी लेखा नम्बर प्यान दर्ता गर्नुपर्नेछ। फर्म वा व्यवसायले प्रदान गर्ने सेवा र त्यसको मूल्य सूची अनिवार्य सबैले देख्ने गरी राख्नुपर्नेछ। साथै आफूले प्रदान गरेको सेवा बाबत प्राप्त गरेको रकमको बिल बिजक जारी गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। विभागले तोकिए बमोजिम नगरेको पाइए उपभोक्ता संरक्षण ऐन 2075 नियमावली 2076 बमोजिम बजार अनुगमन टोलीका निरीक्षण अधिकृतबाट कारवाही हुने बेहोरा समेत सूचित गरेको छ। काठमाडौँ महानगरपालिका 14 बल्खु क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका अव्यवस्थित टहरा महानगरले भत्काएको छ। बल्खुको जनविकास माध्यमिक विद्यालय आसपासमा बाढी पीडित सुकुम्बासीहरूले बनाएका अस्थायी टहरामाथि काठमाडौँ महानगरपालिकाले बिहिबार डोजर चलाएको हो। प्रभावित परिवारहरूले भने बस्ती फर्कने व्यवस्था नभएकाले यो कदम अन्यायपूर्ण भएको बताएका छन्। महानगरका अनुसार यी टहराहरू सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका थिए। ती अस्थायी संरचनाका कारण विद्यालय सञ्चालनमा बाधा पुगेको महानगरपालिकाको भनाइरहेको छ। महानगरपालिकाभित्र बनेको अनधिकृत संरचना हटाउने निरन्तर अभियान अनुसार नै बल्खु क्षेत्रमा बनाइएका अतिक्रमित टहराहरू भत्काइएको महानगरपालिकाले जानकारी दिएको छ। बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थालाई कर्जा सूचना केन्द्रमा जोड्ने प्रक्रिया सुरु भएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत तथा ऋण सहकारी संस्थालाई कर्जा सूचना केन्द्रको सदस्यता लिन निर्देशन दिएको हो। प्राधिकरणले सहकारी संस्थालाई निर्देशन दिएसँगै कर्जा सूचना केन्द्रलाई पनि सदस्यता दिन प्राधिकरणले अनुरोध गरेको छ। सहकारी ऐन 2074 को दफा 81 ले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको कर्जा सूचना केन्द्रको सदस्यता प्राप्त गरी कर्जा कारोबार सम्बन्धी सूचना नियमित आदान प्रदान गर्नुपर्ने व्यवस्था छ। सोही अनुसार बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई कर्जा सूचना केन्द्रमा आबद्ध गराउन आवश्यक प्राविधिक तथा कार्यगत तयारी र सहजीकरणका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणले आवश्यक निर्णय लिने जनाएको छ। यसका लागि प्राधिकरणले कर्जा सूचना केन्द्र र सहकारी अभियानका प्रतिनिधिबीच केन्द्रको सदस्यता प्राप्त गर्ने प्रक्रिया, तथ्याङ्क व्यवस्थापन प्रणाली र ऋण कारोबार सम्बन्धी सूचना आदान प्रदान अभिमुखीकरण कार्यक्रम गरेको थियो। कर्जा सूचना केन्द्रले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई सदस्यताका लागि आवश्यक सहजीकरण गरिदिनका लागि समेत आग्रह गरेको थियो। सोही अनुसार प्राधिकरणको 9 मङ्सिरको प्राधिकरण बोर्ड बैठकले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सम्पूर्ण सहकारीलाई कर्जा सूचना केन्द्रमा आबद्धताका लागि आह्वान गर्ने निर्णय गरेको हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफ्नो पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको दावी गर्नुभएको छ। बिहिबार आयोजित एकता कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सफल हुँदैन भनेको एकता दिन प्रतिदिन सफल हुँदै गइरहेको तर्क गर्नुभएको हो। यो एकता सफल हुँदैन भनेका थिए कतिपयले, तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइसकेको छ। अब हामी सन्देश सभाको कार्यक्रम गर्न गइरहेका छौँ, उहाँले भन्नुभयो। शुक्रबारबाट सुदूरपश्चिमको धनगढीमा सन्देश सभा गर्न लागेको बताउँदै उहाँले सबैले साथ र सहयोग गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। सुदूरपश्चिमका नेताहरूले त्यहाँको सभामा 30,000 उतार्ने दावी गरेको पनि नेपालले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेकी मुस्कान खातुनले आफूमाथि तेजाब आक्रमण गर्नेले अनुहार जलाएको भए पनि आफ्नो सपना भने नजलेको तर्क गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। जाँदा जाँदै के भन्न चाहन्छु भने जसले मलाई तेजाब आक्रमण गरेको थियो उसले मेरो अनुहार त जलाएको छ, तर मेरो सपना जलाएको छैन, उहाँले भन्नुभयो। साथै उहाँले सबै जेनजी पुस्तालाई एक ठाउँमा उभिन पनि आग्रह गर्नुभएको छ। सम्पूर्ण जेनजीलाई के भन्न चाहन्छु भने जसरी अगाडि आउनु भएको छ यो पाइला पछि नपार्नुहोला, अवश्य पनि देश परिवर्तन हुनेछ, उहाँले भन्नुभयो। उहाँले देशमा तेजाब आक्रमणको मात्र नभई धेरै हिंसा दिदीबहिनीहरूले खेप्नु परेको पनि बताउनु भएको छ। जेनजी आन्दोलनमा प्रहरीको पिस्तोल लुटेर लुटपाटको आतंक मचाउँदै हिँडेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बागमती गाउँपालिका 7 घर भएका 25 वर्षीय निकेश विक, सोही ठाउँका 25 वर्षीय सुरज विक र बागलुङको ढोरपाटा नगरपालिका 3 का 25 वर्षीय बालकृष्ण गैरी रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरूबाट 2 थान पिस्तोल र त्यसको म्यागजिन बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूको पृष्ठभूमि पनि अपराधिक देखिएको प्रहरीले बताएको छ। निकेश विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा मुद्दा रहेको पाइएको छ। उनी विरुद्ध नारायण सापकोटाले 11 माघ 2081मा ठगी र आपराधिक लाभको कसुरमा जाहेरी दिएका थिए। यो कसुरमा उनी फरार रहँदै आएको देखिएको छ। त्यस्तै निकेश 5 भदौ 2081मा इलाका प्रहरी कार्यालय गौशाला महोत्तरीमा चोरी सम्बन्धी कसुरमा जाहेरी परेर फरार हुँदै आएको देखिएको छ। अहिले पक्राउ परेका निकेश र सुरजले 5 मङ्सिर 2082 को राति 2 बजेतिर बागबजारको भोज डिलको फुड डेलिभरी गर्ने निरज चौधरीलाई पेस्तोल देखाउँदै नगद तथा जिन्सी सामानहरू लुटपाट गरेको पाइएको प्रहरीले बताएको छ। यो कसुरमा उनीहरू विरुद्ध प्रहरी विरुद्ध सिंहदरबारमा उजुरी समेत परेको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रत्यक्ष निर्वाचित कार्यकारी र विज्ञको मन्त्री परिषद हुनुपर्ने बताउनु भएको छ। बिहिबार नेपाली कम्युनिस्ट पार्टीले यसबारे एजेन्डाहरू उठाएकाले एकता गरेको प्रतिक्रिया दिनुभयो। उहाँले जेनजी आन्दोलनमा सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र सुशासनको कुरा उठेको भए पनि पछिल्लो समय राजनैतिक स्थिरता हुनुपर्ने माग उठिरहेको बताउनु भएको छ। राजनैतिक स्थिरता बिना देश समृद्ध नहुने, सुशासन कायम गर्न नसकिने उहाँको भनाइरहेको छ। अहिलेको अवस्थामा शासकीय स्वरूप परिवर्तन हुन जरुरी रहेको पनि उहाँको तर्क रहेको छ।
अर्थमन्त्री रामेश्वर खनालले खानीहरूको उत्खनन तथा प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने अधिकार पूर्णतः प्रदेश सरकारलाई दिनुपर्ने बताउनु भएको छ। बिहिबार रूपन्देहीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खनालले यस्तो बताउनु भएको हो। ठूलो प्रभावकारी खानीको जिम्मेवारी केन्द्र सरकारले लिने र साना खानी तथा अन्य प्राकृतिक स्रोतहरूको व्यवस्थापन प्रदेश तथा स्थानीय तहले गर्ने व्यवस्था कानूनमा सुनिश्चित गरिने उहाँको भनाइरहेको छ। उहाँले आफ्नो कार्यकालको बाँकी कार्य अवधिमै आवश्यक कानूनी संरचना बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। एक फरक प्रसंगमा बोल्दै उहाँले प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषित मितिमै हुने पनि दोहोर्याउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले आगामी 21 फागुनमा घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउन नसकेको टिप्पणी गरेका छन्। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो टिप्पणी गरेका हुन्। जेनजी आन्दोलनको क्रममा जेलबाट भागेका कैदीबन्दी तथा लुटिएका हतियार समाजमै रहेको उल्लेख गर्दै उनीहरूले यस्तो अवस्थामा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्न नसकिने धारणा राखेका छन्। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद युवराज शर्माले मुलुक हिंसात्मक बन्दै गएको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले जेनजीको नाममा केही समूहहरूले राजनैतिक दलहरूलाई शान्तिपूर्ण ढंगले कार्यक्रम समेत गर्न नदिएको भन्दै यस्तो अवस्थामा कसरी निर्वाचन हुन्छ भनेर प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई कुलमान घिसिङलाई मन्त्रीबाट हटाउन समेत आग्रह गर्नुभएको छ। उहाँले राजनैतिक दल खोलेर निर्वाचन लड्नका लागि स्रोतको छानबिन गर्नुपर्ने भन्दै मन्त्री नियुक्तिको विषयमा पुनर्विचार गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका सांसद रुक्मिणी कोइरालाले कैदीबन्दी फरार तथा हात हतियार समेत समाजमा रहेको अवस्थामा शान्तिपूर्ण ढंगले निर्वाचन हुन नसक्ने बताउनु भएको छ। उहाँले सरकारले अझै घोषित मितिमा निर्वाचन सम्पन्न गर्न वातावरण निर्माण गरी नसकेको उहाँको भनाइरहेको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सरकारले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न लुटिएका हतियार, भागेका कैदीबन्दीहरू तत्काल फिर्ता ल्याउनु पर्ने धारणा राखेका छन्। दलहरूले शान्तिपूर्ण कार्यक्रम समेत गर्न नपाएको भन्दै उनीहरूले यस्तै अवस्थामा निर्वाचन सम्भव नरहेको पनि बताएका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रतिमा गौतमले हाल जेनजीको नाममा मुभमेन्ट चलाउनेहरूभन्दा नेपाली कंग्रेसमा भएका जेनजीहरू धेरै क्षमतावान भएको प्रतिक्रिया दिनुभएको छ। स्वतन्त्र विद्यार्थी युनियन परिषद नेपाल राष्ट्रिय अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कंग्रेसको जेनजी भनेको नेपाल विद्यार्थी संघमा आबद्ध भएका 28 वर्ष मुनिका विद्यार्थी रहेको उहाँले बताउनुभयो। उहाँले हाल चर्चामा रहेका जेनजीहरूमा राजनैतिक चेतना कमजोर भएको बताउँदै कंग्रेसमा भएका जेनजीहरू नै धेरै काबिल र क्षमतावान भएको दावी समेत गर्नुभयो। पार्टीभित्र जेनजीको क्षमतालाई उपयोग गर्ने र अवसर दिने दुवै काम हुने उहाँको तर्क रहेको छ। उहाँले पछिल्लो समय देशको परिस्थिति बदलिएकाले पार्टी र देश निर्माणको अभिभार युवा विद्यार्थीमा आएको बताउनुभयो। उहाँले पार्टीमा पनि धेरै कुराहरू बदल्न बाँकी रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले समाजमा देखिएको असन्तोषको एउटा कारण सामाजिक सुरक्षाको प्रत्याभूति नहुँदाको परिणाम भएको बताउनुभयो। 8औं सामाजिक सुरक्षा दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको सामाजिक सुरक्षा वर्तमान अवस्था र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजमा देखिएको अराजकता, असहिष्णुताले देश र राष्ट्रप्रतिको लगाव कमजोर बनाउँदै लगेको बताउँदै त्यसलाई सुधार गर्ने सशक्त माध्यम सामाजिक सुरक्षा कार्यक्रम हुन सक्ने बताउनु भएको छ। एसियाली समाज सामाजिक र पारिवारिक सम्बन्धमा आधारित भए पनि क्रमशः सूचना र प्रविधिको तीव्रताका कारण विघटनतर्फ गइरहेको प्रतिक्रिया दिनुभयो। भविष्यप्रतिको सुरक्षाबोध नागरिकमा पैदा गर्न सके सामाजिक मूल्य सांस्कृतिक मान्यतातर्फ फर्काउन सकिने पनि उहाँको तर्क रहेको छ। पत्रकार र कर्मचारीहरू अबदेखि सामाजिक सुरक्षाको दायरामा आउने भएका छन्। बिहिबार सिंहदरबारमा एक कार्यक्रमको आयोजना गरी यसबारे जानकारी दिएको हो। कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सञ्चार मन्त्रालय मातहत रहेका प्रमुख सञ्चार संस्थाहरू गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति रासस, सार्वजनिक सेवा प्रसारण PSB अन्तर्गतका रेडियो नेपाल र नेपाल टेलिभिजन साथै प्रेस काउन्सिल नेपाल र न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई सामाजिक सुरक्षामा जोड्ने काम सुरु भइसकेको बताउनुभयो। उहाँले अब देशभरका पत्रकार, सञ्चारकर्मी र सरकारी सञ्चार संस्थाका कर्मचारीहरू सामाजिक सुरक्षाको औपचारिक दायरामा प्रवेश गर्ने बताउनु भएको छ। आगामी दिनमा सबै सञ्चारकर्मीलाई प्रणालीगत रूपमा सामाजिक सुरक्षामा समावेश गर्ने विस्तृत कार्ययोजना कार्यान्वयन गरिने उहाँले बताउनुभयो। मन्त्री खरेलले पत्रकारको पेसागत सुरक्षासँगै आर्थिक र सामाजिक सुरक्षालाई सरकारका प्राथमिक एजेन्डा मध्ये एक बनाइएकाले यो कदम महत्त्वपूर्ण हुने पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताको अर्बौं बढी रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै ढकालले अहिले कोषमा 15 अर्बभन्दा बढी रकम जम्मा भएको र त्यो रकम सही रूपमा सदुपयोग नभएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँका अनुसार लगानी गर्नका लागि कार्यविधि बाधक भए त्यसलाई सच्याउनु पर्छ। कोषले उत्पादनमूलक क्षेत्रमा लगानी नगरेसम्म त्यसको अर्थ नरहने ढकालको भनाइ छ। ढकालले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू अझै पनि धेरै सामाजिक सुरक्षाको दायरामा नरहेको भन्दै तिनलाई तत्काल समेट्न पनि आग्रह गर्नुभएको छ। उहाँले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई औपचारिक क्षेत्रमा ल्याउन राज्यले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। ढकालका अनुसार साना तथा मझौला उद्योगहरूलाई सरकारको तर्फबाट सहुलियत दिएर त्यहाँ काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनु पर्ने पनि बताउनु भएको छ। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपियाँ लगानी गरेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा योगदानकर्ताबाट जम्मा भएको 95 अर्ब सहित 126 अर्ब रुपियाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिनुभयो। आठौं सामाजिक सुरक्षा कोष दिवसका अवसरमा बोल्दै उहाँले लगानी कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋण पत्रमा लगानी गरेको पनि बताउनु भएको छ। कार्यकारी निर्देशक अधिकारीका अनुसार 58 अर्ब 89 करोड बैंकको विभिन्न मुद्दती मार्फत लगानी भएको छ भने 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड विकास ऋण पत्रमा, 4 अर्ब 52 करोड डेभेन्चरमा, 1 अर्ब 95 करोड म्यानुअल फन्डमा लगानी गरेको जानकारी दिनुभयो। त्यस्तै कोषले 20,000 योगदानकर्तालाई सापटी बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापटी अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा विशेष सापटी दिने गरेको छ भने 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापटी दिने गरिएको अधिकारीले जानकारी दिनुभयो। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष दीपक कुमार मल्होत्राले देशमा उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै जाँदा उनीहरूको आत्मबल कमजोर भएको बताउनु भएको छ। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले अन्य मुलुकमा उद्योगिक व्यवसायले हेर्ने दृष्टिकोणमा सुधार नआएसम्म मुलुकमा आर्थिक विकास हुन नसक्ने बताउनु भएको छ। उहाँले इज्जत पाउने वर्गलाई इज्जत नदिनु दुःखको कुरो भएको बताउँदै जेनजी आन्दोलन हुनुको मुख्य कारण नै मुलुकभित्रको कुशासन रहेको बताउनुभयो। अब कुशासनलाई हटाएर मुलुकमा व्यवसाय मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा उहाँको जोड रहेको छ। उहाँका अनुसार निजी क्षेत्र सक्रिय भएर अगाडि बढे दुवै मुलुकको अर्थतन्त्र लाभान्वित हुने पनि बताउनुभयो। ओपनर विनोद भण्डारीको अर्धशतकमा सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा चौथो खेलसम्म अपराजित यात्रा कायमै राखेको छ। किर्तिपुरमा सुदूरपश्चिमले बिहिबार आफ्नो चौथो खेलमा लुम्बिनी लायन्समाथि 7 विकेटको जितसँगै अपराजित यात्रा कायमै राखेको हो। ओपनर विनोद भण्डारीको अर्धशतकीय प्रेरणामा सुदूरपश्चिम रोयल्स चौथो जित निकाल्दै प्लेअफ नजिक पुगेको छ। यता चौथो खेलमा तेस्रो हार सामना गरेको लुम्बिनी भने दबावमा परेको छ। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले 144 रनको मध्यम लक्ष्य दियो। सुदूरपश्चिमले 18.2 ओभरमा मात्र 3 विकेट गुमाउँदै उक्त लक्ष्य भेटायो। दोस्रो ओभरमै ओपनर जोस ब्राउन 9 रनमै आउट भए। सुदूरपश्चिमको सुरुवात भने राम्रो हुन सकेन। त्यसपछि क्रिसलिन 16 रनमा आउट हुन पुगे। पावर प्लेमा 2 विकेट पतन हुँदा सुदूरपश्चिमले 44 रन जोडेको थियो। त्यस यता ओपनर विनोदले तेस्रो विकेटका लागि आरिफ शेखसँग 99 रनको साझेदारी गर्दै जितको आधार बनाए। विनोद 69 रनमा अभिजित रहे। आरिफ 18औं ओभरमा तिलकराज भण्डारीबाट आउट भएका हुन्। आरिफ आउट हुँदा सुदूरपश्चिमलाई 6 रन आवश्यक थियो। उनले 37 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। विनोदले 49 बलमा 5 चौका र 1 छक्का प्रहार गरेका थिए। 7 बलर प्रयोग गरेको लुम्बिनीले लक्ष्य भने रक्षा गर्न सकेन। रुबेन ट्रम्पेन, अभिषेक गौतम र तिलकले समान 1-1 विकेट लिँदा अन्य बलर विकेट विहीन रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले 19.4 ओभरमा 143 रनमा आउट भएको थियो। एक समय लुम्बिनी राम्रो योगफलतर्फ अग्रसर देखिएको थियो। अन्तिम 5 ओभरमा 28 रन जोड्दा 7 विकेट गुमाउन पुग्यो र सामान्य योगफलमै सीमित भयो। कप्तान रोहित पौडेलले 36 बलमा 35 रन बनाए। यो नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर हो। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले अन्तिम 5 ओभरमा रन बटुल्न नसक्नु खराब पक्ष रहेको बताएका छन्। लगातार तेस्रो हारपछि कप्तान रोहितले अन्तिम 30 बलमा 28 रन मात्र जोड्न सक्नुले पनि खेलको मोमेन्ट बिग्रिएको बताए। उनले बिहिबारको खेलमा जसरी सुरुवात भएको थियो त्यही अनुसार 170-80 सम्म रन बन्नुपर्ने थियो। विदेशी र घरेलु खेलाडीले जसरी खेल्नुपर्ने हो त्यो हुन नसक्दा खेलमा नराम्रो नतिजा आएको उनी स्वीकार्छन्। यो लिगमा जित निकाल्न एक दुईजना घरेलु खेलाडी चल्नुपर्ने उनको तर्क छ। बिहिबारको खेलमा सन्दीप जोरालाई अन्तिम ओभरमा खेलाउने रणनीति पनि सफल नभएको उनी बताउँछन्। त्यसको क्रेडिट सुदूरपश्चिमको बलरलाई जाने पनि उनले तर्क गरेका छन्। खेलमा सुधार गर्नुपर्ने पक्ष धेरै रहेको उनले औँल्याए। 3 खेल हारे पनि अझै प्रतियोगितामा फर्कने अवसर रहेको रोहितको विश्वास छ। लिगमा सुरु गरेको जस्तो राम्रो प्रदर्शन जारी राख्न असफल भएको रोहितले उल्लेख गरेका छन्। सुदूरपश्चिम रोयल्सका ओपनर विनोद भण्डारीले पहिलो सिजन राम्रो प्रदर्शन गर्दा राष्ट्रिय टिमको क्याम्पमा नपरेको बताएका छन्। लुम्बिनी लायन्ससँगको जितमा 70 रन बनाएका विनोदले एनपीएलमा राम्रो गर्दा राष्ट्रिय टिममा स्थान बनाउन सकिन्छ भन्ने बारे विश्वस्त नरहेको संकेत गरेका छन्। गत सिजन आफूले राम्रो गर्दा पनि क्याम्पमा पनि नपरेको उनको तर्क छ। त्यसैले एनपीएल विश्वकपको सेलेक्सन म्याच हो भन्न नसकिने विनोदको तर्क रहेको छ। उनले एनपीएल आईसीसी T20 विश्वकपको छनौट म्याच हो भन्न नसकिने बताएका हुन्। उनले 50 ओभर र T20 format दुवै छनौट उस्तै भएकाले राम्रो प्रदर्शन गरेर राष्ट्रिय टिममा पर्छु भन्ने नलागेको भन्दै कटाक्ष पनि गरेका छन्। यदि उनले एनपीएल PM cup छनौट प्रतियोगिता हो भनेर भन्न नसकिने बताएका हुन्। ब्याटिङमा सुमित वर्माको अर्धशतक तथा बलिङमा स्पिनर विपिन खत्री चम्किएपछि पोखरा एभेन्जर्सले Siddhartha bank Nepal premier league NPL दोस्रो संस्करणमा पहिलो जित दर्ता गरेको छ। सुरुवाती दुई खेलमा पराजित पोखराले साबिक विजेता जनकपुरलाई 25 रनले पराजित गर्दै महत्त्वपूर्ण 2 अङ्क बटुलेको हो। पोखरा र जनकपुर दुवैले यसअघि सुरुवाती दुवै खेलमा हार बिहोरेका थिए। दुवै टोली पहिलो जितको खोजीमा थिए। त्यसमा पोखराले बाजी मारो। विपिनले 4 विकेट लिएपछि 156 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्स पुरै 20 ओभर खेल्दै 9 विकेट गुमाएर 130 रन मात्रै बनाउन सक्यो। जनकपुर बोल्ट्सका लागि बायन पार्लेनले अर्धशतक प्रहार गरे पनि जितसम्म भने पुर्याउन सकेनन्। 8औं नम्बरमा ब्याटिङ गरेका उनले 38 बल खेल्दै 2 चौका र 6 छक्का प्रहार गर्दै 50 रन बनाएका थिए। अन्तिम ओभरको दोस्रो बलमा सिंगल लिएर अर्धशतक पुरा गरेपछि उनी रिटायर्ड आउट भएका थिए। त्यस्तै सञ्जय कृष्णमूर्तिले 20 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 25 रन बनाए भने माझ साझा काताले 20 रन जोडे। जनकपुरको ब्याटिङ अर्डरलाई ध्वस्त पार्ने क्रममा पोखराका विपिन खत्रीले 4 ओभरमा 15 रन मात्रै खर्च गरेर 4 विकेट लिए। त्यस्तै सुमित वर्माले 3 ओभरमा 19 रन खर्च गरेर 2 विकेट लिए। कप्तान कुशल भुर्तेल र जिम्मी निसमको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको पोखराले सुमित वर्माको अर्धशतकका मद्दतमा 6 विकेट गुमाएर 155 रन बनाएको थियो। पोखरा यस सिजन टस जितेर ब्याटिङ गर्ने पहिलो टिम समेत हो। पोखराका लागि युगान्डाका अलराउन्डर सुमित वर्माले 29 बल खेल्दै 2 चौका र 4 छक्काको मद्दतमा सर्वाधिक 50 रन बनाए। त्यस्तै दिनेश खरेलले 39, तीर्थराज दासले 29 र एडम रोसिङटनले 24 रन जोडे। बलिङमा साबिक विजेता जनकपुरका लागि सञ्जय कृष्णमूर्तिले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। कप्तान अनिल शाह र ललित राजवंशीको नाममा 1-1 विकेट रह्यो। Bangladesh premier league BPL T20 cricket प्रतियोगिताको आगामी सिजनका लागि हुने खेलाडी अक्सनमा नेपालका 5 खेलाडी सूचीकृत भएका छन्। नेपालका यी 5 खेलाडीलाई उनीहरूको प्रदर्शन र अनुभवका आधारमा विभिन्न क्याटेगोरीमा राखिएको छ। सन्दीप लामिछाने क्याटेगोरी बीमा बीपीएलको ड्राफ्टमा सूचीकृत भएका छन्। दिपेन्द्र सिंह एरी क्याटेगोरी डीमा पर्दा आसिफ शेख, गुलसन झा र सोमपाल कामी क्याटेगोरी ईमा समावेश भएका छन्। नेपाली टोलीका प्रमुख स्पिनर सन्दीप लामिछानेले यसअघि पनि विश्वभरका विभिन्न फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। त्यसैले उनी बीपीएलमा अनुबन्ध हुने बलियो दावेदार मध्येका एक हुन्। अलराउन्डर दिपेन्द्र सिंह एरी उत्कृष्ट लयमा छन्। विकेटकिपर ब्याटर आसिफ शेख, तीव्र गतिका बलर सोमपाल कामी र युवा अलराउन्डर गुलसन झा पनि अक्सनको ड्राफ्टमा परेका छन्। यी 5 खेलाडीलाई अक्सनबाट कुनै टिमले अनुबन्ध गरेमा आगामी सिजनको बीपीएलमा खेल्ने मौका पाउनेछन्। बीपीएल विश्वका चर्चित T20 league मध्ये एकमा गनिन्छ। साताको अन्तिम कारोबार दिन बिहिबार पनि शेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा 10.43 अङ्क बढ्दै नेप्से परिसूचक 2676 अङ्कमा पुगेको हो। यो साताको सबै कारोबार दिन बजार बढेको छ। गत साता 2560 अङ्कमा रहेको नेप्से एक सातामा 116 अङ्कमा बढ्यो। बिहिबार कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 6 अर्ब 69 करोडको कारोबार भएकोमा बिहिबार 6 अर्ब 66 करोडको कारोबार भयो। 131 कम्पनीको मूल्य बढ्दा 121 कम्पनीको घट्यो भने 6 को स्थिर रह्यो। बिहिबार बैंकिङ समूह सबैभन्दा धेरै 1.74% बढेका छन्। हङकङको ताइपो जिल्लामा रहेको एक हाउसिङ कम्प्लेक्समा आगालागी हुँदा मृत्यु हुनेको संख्या 55 पुगेको छ भने 100 जना भन्दा बढीको अवस्था अझै अज्ञात छ। स्थानीय समयअनुसार बुधबार 2:51 जाँदा वाङफोक कोर्टमा आगालागी भएको थियो। यो ताइपो जिल्लाको एक ठूलो हाउसिङ कम्प्लेक्स हो। बीबीसीका अनुसार आगालागीमा परि 44 जनाको मृत्यु भएको छ भने 45 जनाको गम्भीर अवस्थामा उपचार भइरहेको छ। कम्प्लेक्समा 8वटा आवासीय भवन रहेकोमा 7वटामा आगो लागेको थियो। अग्नि नियन्त्रकहरूले आगालागी भएका मध्ये 4 भवनमा लागेको आगो नियन्त्रणमा लिएका थिए। बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको फैसला सुनाएको केही दिन नबित्दै अर्को अदालतले 21 वर्षको जेल सजाय तोकेको छ। सत्ताको दुरुपयोग, जग्गा घोटाला लगायतका मुद्दामा हसिनालाई अदालतले दोषी ठहर गर्दै 21 वर्ष जेल सजाय सुनाएको हो। ढाका अदालतले हसिनाका छोरी साइमा वाजेद र छोरा सबिज वाजेदलाई समेत 5-5 वर्षको जेल सजाय तोकेको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। ढाका अदालतका पाँचौं विशेष न्यायाधीश मोहम्मद अब्दुल्ला अल मामुनले फैसला पढ्दै हसिना र उनको परिवारले कुनै निवेदन प्रक्रिया वा कानुनी मापदण्ड पूरा नगरी आफ्नो अधिकार क्षेत्र बाहिर पर्ने जग्गा प्लटको दोहन गरेको पाइएको निष्कर्ष सुनाएका थिए। पूर्वाञ्चल नयाँ सहर परियोजनाको सेक्टर 27 को कूटनैतिक क्षेत्रमा रहेको 10-10 कट्ठा जमिन गैर कानुनी रूपमा आफू, आफ्नो छोरा सजीव वाजेद, छोरी साइमा वाजेद, बहिनी शेख हेराना र उनका छोरा दरबान मुजिब सिद्दिकी बबी र छोरी अजमिना सिद्दिकीका नाममा नामसारी गराएको आरोपमा 31 जुलाईमा मुद्दा दर्ता भएको थियो। अदालतले 20 जना अभियुक्त मध्ये 19 जनालाई विभिन्न अवधिको जेल सजाय सुनाएको छ। यसअघि 17 नोभेम्बरमा हसिनालाई उनको अनुपस्थितिमै ढाकाको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले मृत्युदण्डको फैसला सुनाएको थियो। हसिना पछिल्लो 15 महिनाभन्दा बढी समयदेखि भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन सङ्कटमा शान्ति सम्झौतालाई अन्तिम रूप दिने आशामा आफ्ना विशेष दूत स्टिभ विटकफलाई मोस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्न निर्देशन दिएको बताइएको छ। यस शान्ति योजनालाई अन्तिम रूप दिने आशमा आफ्ना विशेष दूत विटकफलाई मोस्कोमा राष्ट्रपति पुटिनसँग भेट्न निर्देशन दिएको बताउँदै उनले सोही समयमा सेना सचिव डान ड्रिस्कोलले युक्रेनीहरूसँग भेट गर्ने पनि बताएका छन्। संयुक्त राज्य अमेरिकाले मस्यौदा गरेको मूल 28 बुँदे शान्ति योजनालाई दुवै पक्षबाट थप समायोजन गरी राम्रोसँग मिलाइएको बताएका छन्। असहमतिका केही बुँदाहरू मात्र बाँकी रहेको उनको भनाइरहेको छ। ट्रम्पले चाँडै पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट्न उत्सुक रहेको पनि तर्क गरेका छन्। श्रीलङ्कामा हाल आएको भारी वर्षा र पहिरोका कारण 31 जनाको मृत्यु हुनका साथै 14 जना बेपत्ता भएको विपद व्यवस्थापन केन्द्र डीएमसीले जनाएको छ। केन्द्रका अनुसार बाढीका कारण हजारौं मानिसहरू विस्थापित भएका छन्। डीएमसी केन्द्रको पछिल्लो प्रतिवेदन अनुसार चरम मौसमी प्रकोपले 17वटा जिल्लाहरूमा असर गरेको छ भने 1158 परिवारका करिब 4000 व्यक्तिहरू प्रभावित भएका छन्। डीएमसीले 10 जना घाइते भएको, 3वटा घर पूर्ण रूपमा ध्वस्त भएको र 381वटा घर आंशिक रूपमा क्षतिग्रस्त भएको जनाउँदै कम्तीमा 131 जनालाई अस्थायी सुरक्षित केन्द्रमा सारिएको उल्लेख गरेका छन्। डीएमसीका अनुसार बाढीका कारण पूर्ण प्रभावित बदुल्ला जिल्लामा सबैभन्दा बढी 18 जनाको मृत्यु भएको छ भने केगालेमा 7 र नुवारा एलियामा 4 जनाको मृत्यु भएको छ। यसैगरी अन्य क्षेत्रमा पनि 1 जनाको मृत्यु भएको बताइएको छ। निरन्तरको वर्षाले मध्य र पहाडी क्षेत्रहरूमा थप बाढी पहिरो निम्ताई सडक बन्द हुन सक्ने चेतावनी अधिकारीहरूले दिएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अरूलाई भन्दा धेरै जाडो लाग्छ, हुन सक्छन् यी पौष्टिक तत्त्वको कमी। एउटै तापक्रममा रहँदा र उस्तै खालका कपडा लगाएको अवस्थामा पनि कसैलाई बढी र कसैलाई कम जाडो महसुस भइरहेको हुन सक्छ। जाडो समयमा कसै कसैको शरीर त हातखुट्टा हत्तपत्त नतात्ने, चिसो भइरहने समस्या पनि हुन्छ। यसो हुनुमा विभिन्न कारणहरू हुन सक्छन्। त्यसमा एउटा कारणमा शरीरमा कुनै पोषक तत्त्व तथा हर्मोनको कमीले पनि हुन सक्छ। दैनिक तथा खानपानमा ध्यान दिएर यो समस्यालाई निराकरण गर्न सकिन्छ। शरीर नतात्नु, जाडो महसुस भइरहनुको एउटा कारणमा आइरनको कमी हुन सक्छ। शरीरमा आइरनको कमी भएमा जाडोको अनुभव धेरै हुन्छ। आइरनको कमी हुँदा रगतमा अक्सिजनको आपूर्ति कम हुन जान्छ। रगतमा अक्सिजनको आपूर्ति कम हुँदा शरीरको मेटाबोलिजम सुस्त हुन जान्छ। मेटाबोलिजम सुस्त हुँदा शरीरमा तापक्रमको उत्पादन कम हुन्छ। यसरी शरीरको भित्री तापक्रममा कमी हुँदा धेरै जाडो महसुस हुन्छ। रगतमा अक्सिजनको आपूर्ति कम हुँदा श्वास फेर्न गाह्रो हुने समस्याहरू पनि हुन्छन्। आइरनको पूर्तिका लागि हामीले खाने खानामा आइरन युक्त खानेकुराहरू समावेश गर्नुपर्नेछ। आइरन पाइने खानेकुराहरूमा हरियो सागपात, मासु, अन्डा, केरा, चुकन्दर, पालुङ्गो, दुग्ध उत्पादक वस्तुहरू, तोफू, दाल आदि रहेका छन्। भिटामिन B12 ले शरीरमा रगत बनाउन र रगतमा अक्सिजनको प्रवाह गर्न अहम भूमिका खेल्छ। भिटामिन B12 को कमीले पनि शरीरमा तापक्रम उत्पादन हुने क्षमता कम हुन्छ। यसका कारण भिटामिन B12 को कमी हुँदा हातखुट्टा चिसो भइरहने समस्या हुन्छ। यसको कमीले शरीर झमझमाउने, थकाइ लाग्ने, सामान्य कुराहरू समेत भुल्ने समस्या पनि हुन्छ। यसबाट बच्न भिटामिन B12 युक्त खानेकुराहरू खानुपर्छ। भिटामिन B12 पाइने खानेकुराहरूमा माछा, मासु, अन्डा, दुध, दही, पनिर, चिज, टुसा, उमारेका गेडागुडी आदि पर्छन्। थाइराइड हर्मोनको कमी। थाइराइड हर्मोनको कमी अर्थात् हाइपोथाइराइडिज्मको समस्या भएका व्यक्तिलाई पनि अचानक शरीर चिसो हुने समस्या हुन सक्छ। थाइराइड हर्मोनले शरीरको मेटाबोलिजमलाई नियन्त्रण गर्छ। यो कमी हुँदा शरीरको तापक्रम उत्पादनमा कमी हुन्छ र चिसोको महसुस धेरै हुन्छ। थाइराइड हर्मोनको कमीले शरीरको तौल बढ्ने, कपाल झर्ने जस्ता समस्याहरू देखिन थाल्छन्। थाइराइड हर्मोन वृद्धिका लागि खानपानमा माछा, दही, नट्स, आयोडिनयुक्त नुन, कोदोबाट बनेका खानेकुराहरू खानु राम्रो हुन्छ। यदि सामान्य भन्दा ज्यादा नै जाडो महसुस हुन्छ भने यसलाई सामान्य रूपमा लिनु हुँदैन। खानपानमा सुधार गर्ने, शारीरिक गतिविधिहरू बढाउने गर्नुपर्छ। आइरन, भिटामिन B12, thyroid लगायतको कमी हो कि होइन भनी पत्ता लगाउन जाँच गरेर हेर्नुपर्ने हुन्छ। यदि शरीरमा यस्ता पौष्टिक तत्त्वको कमी देखिएमा ती तत्त्व पाइने खानेकुराहरूमा जोड दिनुपर्छ। चिकित्सक तथा आहारविदको सल्लाहमा खानपान सुधार गर्ने र यदि आवश्यक परेमा आहार पूरकको सेवन पनि गर्न सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।